मलाई थाहा छ तपाईहरु मेरै भिडियोको वेटिङमा हुनुहुन्छ। नेपालले त हारिहाल्यो, आज यसले के भनेर बोल्दो रहेछ, के चाहिँ बोल्दो रहेछ भनेर कुरिरहनु भएको थियो। र टु बी अनेस्ट आज मेरो मन साह्रै रोएको छ। मेरो मात्र होइन, जति पनि नेपाली वुमेन्स फुटबल फ्यानहरू हुनुहुन्छ सबैको मन रोएको छ। यो पटक चाहिँ हाम्रो चेलीहरूले जित्छ है, यो पटक चाहिँ हाम्रो चेलीहरूले जित्छ है भनेर आशा राखेर भिडियो बनायो, बिचमा मै हुँ भन्नेहरू आउँछ। नेपालले जित्यो भने कान काटेर फालिदिन्छु, नेपालले 100% हार्छ, नेपाल पुग्ने भनेको फाइनलमा मात्र हो, केही खुल्काउँदैन भन्नेहरू। हिजोको खेल हेर्दा साम्बाले पेनाल्टी मिस गरेर हार्यो भनौँ भने साम्बा एक्लैले 3 गोल हानेको थियो। अञ्जनाले पेनाल्टी रोक्न सकेन भनौँ भने पेनाल्टी भनेको भगवान भरोसा हो, लकको कुरा हो, त्यो हामी सबैलाई थाहा छ। अरू प्लेयर चाहिँ राम्रो खेलेन भनौँ भने 3 गोलले पछि हुँदा पनि साहस गरेर पछि 3 गोल फर्काएकै हो। अरू प्लेयर चाहिँ नराम्रो खेलेको भए यो सम्भव नै थिएन। र अब कोचले गर्दा हो भनौँ भने अहिले खेलाडीहरूको खेल यति राम्रो भएको छ, त्यो हामी सबैलाई थाहा छ, एक दुईजना कराउँदैमा फरक पर्दैन। उज्बेकिस्तानले हिजो रेड कार्ड खायो, त्यो पनि एउटा पार्ट अफ स्ट्राटेजी हो। होइन भने हिजो नेपालले 3 गोल मात्र होइन 6-7 गोल पक्कै खानेवाला थियो यदि 11 भर्सेस 11 खेलेको भए। यति राम्रो गेम खेल्दा खेल्दा पनि हार्छ भने त्यसमा एउटै कुराले साथ दिएन, त्यो हो लक। र अनेस्टली साँच्चीकै भन्ने हो भने नेपालले हार्छ भन्नेहरूले गर्दा नै हो पनौती लागेको हिजो। खास गरी भन्नुपर्दा फोकटमा केपी ओली बदनाम छ। कमसेकम बुढोले लाइभमा आएर शुभकामना त दिएको थियो, तिमीले त कमेन्टमा आएर हार्छ भनेर डिमोटिभेट गरिरहेको थियो, आफ्नै नेपालको बेइज्जत गरिरहेको थियो। नेपालले हार्दा खुसी हुनेलाई आज दसैँ लागेको छ। बरु मासु किन्ने पैसा छैन भने मलाई भन्नु, 10 किलो 20 किलो कति चाहिन्छ म किनिदिन्छु। खाउ अब यत्रो भए।